ल ल, यो प्रोग्राम यहाँनिर छ। एम इन्टु एनको म्याट्रिक्सले हामीले इन्ट गर्नु पर्यो, एम कमा एन, ठिक छ। अहिले मैले यति मात्र राखेँ, प्रिन्ट गरेँ होइन, एम र एनको भ्यालु इनपुट मागेँ, आयो नि। यहाँनिर यही गर्नुभएको छ, एम र एनको भ्यालु इनपुट मागेँ, युजरले हाल्छ होइन। अनि त्यसपछि गएर इन्ट म्याट्रिक्स अफ एम, सरले चाहिँ त्यहाँनिर 100 बाई 100को राख्नुभयो, तर हामी एमएनको राखौँ होइन। मानव युजरले कति हाल्यो? 3 हाल्यो। एममा कति हाल्यो? 3 हाल्यो र एनमा 2 हाल्यो। त्यो कति बाई कतिको म्याट्रिक्स भयो? एममा युजरले 3 हाल्यो, एनमा 2 हाल्यो भने कति बाई कतिको म्याट्रिक्स भयो त्यो?
3 इन्टु 2 को।
3 इन्टु 2 को म्याट्रिक्स भयो हो। साइज पनि एम र एनै भयो कि, बुझ्यो नि। अब इच इलिमेन्टमा चाहिँ हामीले के गर्नु पर्यो? 0, 1, 0, 0, त्यो इच इलिमेन्टमा चाहिँ लगेर के राख्नु पर्यो? डेटा राख्नु पर्यो हो, बुझ्यो नि। अब 0, 0मा गएर यो बस्छ हो, 0, 1मा गएर यो बस्छ। युजरले जति हाल्छ त्यति एमसम्म लुप चल्छ र एनसम्म लुप चलेर के हुन्छ? यो भनेको आई चाहिँ सुरुमा आईको भ्यालु 0 हुन्छ र जेको भ्यालु पनि 0 हुन्छ। म्याट्रिक्सको 0, 0 भनेको कति पोजिसन हो? कहाँ गएर बस्ने भयो डाटा? 0, 0 भनेको पहिलो आइटममा गएर बस्ने भयो होइन, डाटा गएर बस्यो, बुझ्यो। अब हामीले के गर्ने हो? त्यसलाई डिस्प्ले गराउने हो। इन्टरनली के हुन्छ? अब म्याट्रिक्सलाई डिस्प्ले गराउनु पर्यो। इन्टरनली के भएको हुन्छ? सेम लुप चलाउने हो, तर यहाँनिर के गर्ने हो? अघि स्क्यान लिएको ठाउँमा प्रिन्ट गरिदिने भनेको यो यसले के गर्छ? डेटाहरूलाई इनपुट लिएर 2D एरेको फर्ममा राखिदिन्छ। के को फर्ममा राखिदिन्छ? म्याट्रिक्सको फर्ममा। भिजुअलाइज गर कि भिजुअलाइज गर। हामीले जब 2 बाई 2को म्याट्रिक्स, 2 बाई 2को म्याट्रिक्स अथवा कति बाई कतिको मानौँ 2 बाई 3को म्याट्रिक्स चाहिँ मैले राखेँ अरे हो, इनपुट गरेँ अरे होइन। यहाँ तलपट्टि गरौँ है। मानौँ युजरले यो मैले चाहिँ के गरेँ भन्दाखेरि यामको ठाउँमा 2 हालेँ र 3को ठाउँमा के अरे यानको ठाउँमा 3 हालेँ भने त्यो कति बाई कतिको म्याट्रिक्स बन्ने भयो? 2 बाई 3को म्याट्रिक्स हो। अब युजरले 1 4 2 3 6 8 भनेर जब यो भ्यालु हाल्छ नि, यो कतिमा गएर 0, 0, 0, 1, 0, 2मा गएर बस्छ हो। आइजोको फर्ममा रिप्रेजेन्ट हुन्छ नि त, बुझ्यो? भित्रभित्र इन्टरनली जब मैले डेटा हाल्छु त्यो म्याट्रिक्स कसरी बसिरहेको हुन्छ यसरी, यानि कि हाम्रो नाम के छ यसमा? म्याट्रिक्स छ, बुझ्यौ? अनि त्यसपछि गएर यसलाई डिस्प्ले गराउने हो। भित्रभित्र त यो म्याट्रिक्स यसरी बसिरहेको हुन्छ नि होइन, हो कि होइन? अनि यहाँबाट डेटालाई लिने हो। अब हामी यही डाटा हालौँ। ल कलम रोज 2 हालेँ, यो 3 हालेँ, 2 बाई 3को म्याट्रिक्स बन्यो होइन त। अब बन्यो नि यहाँ 2 बाई 3को म्याट्रिक्स बन्यो नि यहाँ। अब के गर्नु पर्यो? 1, अब यहाँ डाटा इन्ट्री गरौँ ल, यो 1 4 2, ओके 3 6 8, 1 4 2 3 6 8। ल हेर त, भिजुअलाइज भयो, बन्यो नि। यो भनेको भित्रभित्र इन्टरनल के भएको छ? यस्तो खालको म्याट्रिक्स बनेर बसेको छ भने हामीले के गरेको यो चाहिँ इच इलिमेन्टलाई एक्सेस गरेको हो। र मैले के गरेको छु भन्दाखेरि नेस्टेड लुपको याद आयो होला नि, यसले केही काम गर्छ अनि स्ल्यास एन नयाँ लाइन अनि त्यसपछि गएर अर्को डेटा प्रिन्ट, बुझ्यो? अब मानव मैले 3 बाई 3को बनाउँछु, के गर्छु रे? 3 बाईको 3को 3 बाई 3 हो, 1 2 3 एउटा लाइनमा गयो, 4 5 6 दुईवटा लाइनमा गयो, 7 8 9 तिनवटा लाइनमा गयो, 1 2 3 4 5 6 7 8 9, 3 बाई 3को म्याट्रिक्स बन्यो। सो एम बाई एनको म्याट्रिक्स बनाएर त्यसमा मैले डाटा इनपुट लिएर त्यसलाई मैले डिस्प्ले गराएँ। क्वेसनले भनेको कुरालाई मैले गर्न सकेँ, बुझ्यो कि बुझेन? अब अर्को क्वेसन हुनसक्छ, हरेक आइटमलाई जोड्ने, के गर्ने? यहाँ write a program to enter 3 by 3 matrix from a user and display transpose matrix। अब ट्रान्सपोज म्याट्रिक्स भनेको के हो बुझौँ है त। सुरुमा transpose of matrix, okay, transpose of, पहिला सुरु ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के हो त्यो कुरा? रोज र कलमलाई चाहिँ उल्टो बनाइदिने के। यो एबिसी छ नि, यो 2 बाई 3 को म्याट्रिक्स छ नि होइन, यसलाई 3 बाई 2 बनाइदिने कि के गरिदिने रे?
3 by 2।
ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के हो? मानौँ हामीले आइजे भनेर रिप्रेजेन्ट गर्छौँ होइन भने यसले यो म्याट्रिक्सलाई, यो भनेको के हो? जेआई हो। के हो अरे?
जेआई।
त्यो भनेको ट्रान्सपोज भयो कि भएन? बुझ्यो?
Yes sir.
Transpose गर्ने।
ट्रान्सपोज गर्नु त।
ट्रान्सपोज गर्ने बुझ्यो? जस्तो आइजे म्याट्रिक्स हुन्छ भने यहाँनिर आइजे छ नि, जेआई गरिदियो भने ट्रान्सपोज भयो क्या त्यो।
यही उसमा, मतलब यही प्रोग्राममा जे तलको प्रिन्ट म्याट्रिक्स जेआई गर्यो भने मिल्छ?
उल्टो गरेपछि ट्रान्सपोज भयो। यहाँनिर जेआई।
गर्नु पर्दैन?
अब यहाँनिर चाहिँ म के गरिदिन्छु त, उल्टाइदिन्छु है त। जस्तो जेआई के भयो, सरी, यसलाई जे बनाउँछु, जस्तो आउटपुट हेरौँ है त, यसलाई आई बनाउँछु। अहिले हाम्रो आउटपुट कस्तो आएको छ? यस्तो आएको छ नि होइन। यसलाई कतै डिस्प्ले, यसलाई कतै राखौँ है, एक्सक्यालीमा राखेर अनि जेआईलाई प्रिन्ट गरौँ अहिले पछि। जस्तो कस्तो आउँदो रहेछ यो 1 2 3 चाहिँ के कस्तो आउनुपर्छ भन्दा 1 2 3 यस्तो छ नि, यस्तो आउनुपर्छ कि आउटपुट कस्तो आउनुपर्छ भन्दाखेरि नि ट्रान्सपोज त 1 2 3 आउनुपर्छ, बुझ्यौ?
Yes sir.
अनि 4 5 6 आउनुपर्छ, बुझ्यौ? अनि 7 8 9 आउनुपर्छ है त। अब मैले आइजेलाई जेआईलाई रिप्रेजेन्ट गरेको छु नि होइन, जस्ट यसलाई म रन गर्छु है त। अनि म डाटा हाल्छु पहिला सुरु। कति बाई कतिको? 3 बाई 3 को म्याट्रिक्स भयो। 1 2 3 4 5 6 7 8 9 हो। यो 1 2 3 4 5 6 त्यो म्याट्रिक्समा बस्यो। अब मैले ट्रान्सपोज गरेर प्रिन्ट गर्दाखेरि 1 2 3 हेर, 1 2 3 कसरी आयो, 1 4 7 आयो, अनि 2 5 8 आयो, 2 5 8, 3 6 9, 3 6 9 आयो। ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के रहेछ? उल्टाउने, आइजे गर्ने, बुझ्यो?
Yes sir.
Transpose of matrix यसलाई कपी गरेर पेस्ट गरौँ है।
हुन्छ।
जस अर्को फाइलमा राखिदिन्छ है त, जति सक्दो छुट्टाएको राम्रो हुन्छ है। Transpose dot py, sorry C display is right transpose हो। ट्रान्सपोज गर्नु पर्यो नि हैन?
Yes sir.
यसले के गर्नु पर्यो रे? कहाँ गयो यो? यसलाई जे गर्नु पर्यो, यसलाई के गर्नु पर्यो? आई गर्नु पर्यो। ट्रान्सपोज हुन्छ हैन त?
हुन्छ।
हो, साँच्चै ट्रान्सपोज हुन्छ?
हजुर?
सबै साँच्चै ट्रान्सपोज हुँदैन नि। यसलाई मैले कतिसम्म चलाउनु पर्छ? यसलाई मैले एनसम्म चलाउनु पर्छ, यसलाई मैले एमसम्म चलाउनु पर्छ। उल्टो उल्टो चलाउनु परेन?
ए अँ।
यहाँ एम र एन हुन्छ भने के हुन्छ? ट्रान्सपोज भनेको एन एम हुन्छ कि के हुन्छ अरे?
एनएम।
बुझ्यो? अघि चाहिँ मैले एउटा एक्जाम्पल मात्र दिएको, के दिएको अरे? एक्जाम्पल दिएको। अहिलेको कोड अघि मैले रन गरेर हेर्दाखेरि त्यो 3 बाई 3 भएको भएर मिल्यो नि त होइन? 3 बाई 3मा त के हुन्छ? रो र कलम बराबर हुन्छ नि त होइन? 2 बाई 3 भयो भने त त्यसलाई 3 बाई 2 बनाउनु पर्यो, हो कि होइन? त्यही भएर अघिको के भयो, यो 3 बाई 3 भएको कारणले गर्दाखेरि त्यसको ट्रान्सपोज पनि के भयो? मिल्यो अटोमेटिकल्ली, बुझ्यो?
Yes sir.
म के गर्छु त भन्दाखेरि यसलाई चाहिँ 2 बाई 3 को म्याट्रिक्स बनाउँछु है। यता हेर है, यसलाई 2 बाई 3 को म्याट्रिक्स बनाउँछु होइन। 1 2 3 4 5 6, ओके, 1 2 3 4 5 6 आयो होइन। अब म यसलाई पनि म 2 बाई 3 को म्याट्रिक्स बनाउँछु। के बनाउँछु? 2 बाई 3 को, 2 बाई 3 को। अब के भयो? ओके, 1 2 3 4 5 6। अब 1 1 4 2 5 3 6 आयो। ल हेर, 1 2 3 छ नि, 1 2 3 यसरी आयो, 1 2 3 अनि 4 5 6, 4 5 6 यसरी आयो। त्यो ट्रान्सपोज भयो होइन। अहिले कति, यो कति बाई कतिको म्याट्रिक्स हो यो भन त? 2 बाई 3 को हो। यो कति भयो?
3 by 2।
3 by 2 को भयो। सो ट्रान्सपोज भनेर बुझ्यो नि, कन्सेप्ट बुझ्यो अनि कोड बुझ्यो नि, अनि यो कसरी गरेको लजिकल्ली?
Yes sir.
Code त केही लामै, यो कोड छ नि, यो कोडिङ भनेको धेरै लामो हुने मात्र हो कि छोटो हुन्छ कि लामो हुन्छ होइन, लेख्ने मात्र हो। यदि लजिक थाहा भयो भने कोड लेख्नु त केही टाइमै लाग्दैन नि।
मलाई के टाइम लाग्छ त कोड लेख्न? लागेको छ त? लागेको छैन नि। त्यस्तो मैले अब यो कोड अहिले लेखेँ, अटो कम्प्लिट पनि हुन्छ मेरोमा, तर मैले लजिक त बुझाएको छु नि त कसरी भइरहेछ भनेर, होइन हो? यसको काम भनेको के हो? यसको काम भनेको सरी डिस्प्ले गर्ने के हो? डिस्प्ले the matrix, होइन त? अनि यसको काम भनेको के हो? यसको काम के हो?
Input.
Accept the element of matrix. Same कुरा यतै त हो नि। यसको काम के हो? यसको काम display the transpose of matrix, होइन? यसको काम के हो? यति कोडको काम, यति कोडको। सो मैले जुन कमेन्ट गरिदिएको छु नि, यो कमेन्ट भनेको चाहिँ जस्तो नोट हो कि के हो अरे? नोट हो। जस्तो तिम्रो कपीमा के काहीँ कमेन्ट लेखाएको छ यो लजिकले कसरी काम गर्यो भनेर, तर मैले हरेक उसमा कमेन्ट गरिदिएको छु नि, होइन? यहाँ एक्जाम्पलहरू राखिदिएको छु, ठिक छ नि? So this is a very perfect note हुनसक्छ यदि कपीमा लेख्न सक्यो भने अझै। बुझ्यो ट्रान्सपोज गर्न र कसरी एआइजीको फर्ममा चाहिँ म्याट्रिक्सको फर्ममा चाहिँ डेटा इनपुट लिने भनेर? के बुझेन?
यस सर, बुझ्यो।
ल ठिक छ। अब सम गर्ने होला पक्कै पनि, इच इलिमेन्टको सम गर्ने के आयो सायद यहाँनिर हेरौँ है त। ल, write a program to accept m into matrix from the user and calculate sum of all even number and odd number present in it. त्यो म्याट्रिक्समा भएको इभन र अड नम्बरलाई जोड्नु पर्यो, इभन इभनलाई जोडेर राख्नु पर्यो, अड अडलाई जोडेर राख्नु पर्यो। बुझ्यो? क्वेसन बुझ्यो? मानव यो भयो नि, यहाँले के गर्नु 4 + 2 + 6 गर्नु पर्यो।
Yes sir.
4 + 2 + 6 कति हुन्छ? 12 हुन्छ होइन? 5 1 3 6 3 9, 12 र 6, 12 भनेको इभन नम्बर भयो र 6 भनेको के भयो? अड नम्बर भयो कि होइन? ए होइन, 9 भनेको अड नम्बर भयो। बुझ्यो यहाँबाट तपाईँको आइटमहरूलाई बुझ्यो कि बुझेन?
बुझेँ सर।
मानव यो म्याट्रिक्स भयो भने मैले के गर्नु पर्यो? 4 2 र 6लाई जोड्नु पर्यो। कति आउँछ? 6 2 8, 8 4 12। इभन सम कति आयो? 12 आयो। अड सम कति आउँछ?
सर भनेको सर उसै गयो, क्वेसनै गयो।
यहाँ के यहाँको क्वेसन त मैले अब गरेर लेख्छु। Write a program to accept a m into n matrix and matrix from the user है त, from the user and calculate sum of even and odd elements in the matrix and display the result हो। बुझ्यो? Int m comma n, अहिले कोड लेख्ने हो है त, सेम कोड हो। ओके, रोज र कलम इनपुट लिने, ठिक छ? यहाँसम्म बुझेको छ नि? एम र एनको म्याट्रिक्स बन्यो होइन? अब इलिमेन्ट र इलिमेन्टलाई इन्टर गर्नु पर्यो। यहाँसम्म ठिक छ? अबको काम भनेको calculate sum of even and odd numbers, ठिक छ? यहाँसम्म त बुझ्यौ नि इनपुट लिने? हेलो, आवाज आइरहेछ?
Yes sir.
बुझिरहेछ नि? अब मैले के गर्नु पर्यो? इच आइटमलाई गेट गर्नु पर्यो, त्यो इभन न हो कि। ल मैले के गरेँ? Int even sum equals to 0 गरेँ र odd sum equals to 0 गरेँ, पायो? बुझाएको छ नि यो कुरा?
Yes sir.
यो भेरिएबल भनेको माथि नै यहीँनिर डिक्लेयर गरे पनि हुन्छ, जहाँनिर चाहिन्छ त्यहाँनिर गरे पनि हुन्छ है। फेरि यहाँ तिम्रो सरले के गर्नुभएको छ ल हेर त, सबै कुराहरू एकै ठाउँमा त गर्नुभएको छैन नि, छैन रहेछ। यहाँनिर ई सम भन्ने कुरो सायद यहाँनिर ई सम भन्ने भेरिएबल कहीँ डिक्लेयर भएको छैन है त, यहाँनिर मिस्टेक छ है। कहाँ छ? कहीँ भेरिएबल डिक्लेयर गरेको छ ई सम भन्ने? आइजे र म्याट्रिक्स 100 भयो। यो भेरिएबल कहीँ डिक्लेयर भएको छ?
छैन।
भएको छ कतै?
छैन।
भनेपछि के हो, यो मिस्टेक हुन्छ ल। यो प्रोग्राम भेरिएबललाई डिक्लेयर त गर्नु पर्यो नि होइन? डिक्लेयर नगरिकन युज गर्न पाइन्छ र?
पाइँदैन।
अब मैले के गर्नु पर्यो? इच आइटमलाई गेट गर्नु पर्यो कि होइन? पहिला सुरु फर यहाँनिर म आफै लेख्छु है code, int I is equals to 0 हो, I less than हाम्रो कति हो, m by n, m I plus plus. Each आइटममा जानु पर्यो कि परेन? म for int j is equals to 0, j less than n, sorry j less than n, j plus plus. अब म के गर्नु पर्यो? इच आइटममा जानु पर्यो नि हो। इच आइटम भनेको के हो? जस्तो int each item is equals to matrix of ij। यो इच आइटम हुन्छ कि हुँदैन हरेकचोटि लुप चल्दाखेरि? यो भेरिएबलमा जुन कुरा स्टोर हुन्छ नि त्यो इच आइटम हुन्छ कि हुँदैन? हेलो, यो इच आइटम आउँछ नि होइन? हरेकचोटि सुरुमा पहिलो आइटम आउँछ, 1 आउँछ हो यसमा, हो कि होइन? बुझेको छ? यो लाइन बुझे भन्नाले यदि मेरो म्याट्रिक्स, यदि मेरो मानव म्याट्रिक्स यो भयो भने सुरुमा आइजीको फर्ममा यो कुन चाहिँ एलिमेन्ट आउँछ? 1 आउँछ होइन? 0, 0 भनेको यो इच आइटमको भ्यालु कति हुन्छ यदि यो मेरो म्याट्रिक्स हो भने, 2D एरे हो भने पहिलोचोटि लुप चल्दाखेरि कति आउँछ? 1 आउँछ हो, हो कि होइन? यो आइटम गेट गरेको त बुझेको छ नि त, हामीले पहिल्यै पढिसकेको छ आइटमलाई कसरी गेट गर्ने भनेर। इच आइटम त हामीलाई चाहियो नि त होइन? यहाँनिर कति आउँछ सुरुमा यदि मेरो यो म्याट्रिक्स हो भने? फर्स्ट आइटम कति आउँछ? इच आइटमको भ्यालु कति हुन्छ सुरुमा? के भयो, आवाज आयो नि त? हेलो, बुझेनौ?
त्यति क्लियरली बुझेन सर।
मैले भन्न खोजेको यसले त इच आइटमलाई गेट गर्छ होइन र यो लुपले? भनेपछि म्याट्रिक्स अफ आइजे, मानव मेरो म्याट्रिक्स यो छ होइन, यो फर्स्ट टाइम लुप चल्दाखेरि इच आइटमको भ्यालु कति हुन्छ?
1।
कसरी 1 हो? 1 हुन्छ नि होइन? तर कसरी हुन्छ थाहा छ नि कि छैन? यो लुप चल्दाखेरि 0, 0 भन्दा सुरुमा कति हुन्छ? 0, 0 हुन्छ होइन? अनि 0, 1 भनेको 4 होइन? दोस्रोचोटि कति हुन्छ यसको भ्यालु? 4। तेस्रोचोटि यो हुन्छ, चौथोचोटि यो हुन्छ, पाँचौँचोटि यो हुन्छ, छैटौँचोटि यो हुन्छ। बुझ्यो हो?
Yes sir.
Each item अब यहाँनिर चेक गर्ने, इफ यदि त्यो इच आइटमलाई दुईले डिभाइड गर्दा 0 आयो भने त के हुन्छ? इभन हो। Even sum is equals to even sum plus each item हो कि होइन? यदि यो कुरा ट्रु भएन भने एल्स भनेको odd sum is equals to. अब यसले यो लुपले के गर्छ? हरेक इभन नम्बरको सम यसमा आएर बसेको हुन्छ, क्यालकुलेट भएर बसेको हुन्छ भित्रभित्र, अडको यहाँनिर आएर बसेको हुन्छ र लास्टमा मैले भनेको काम के हो? यसलाई डिस्प्ले गर्नु हो। म के गर्छु त? म गर्छु 2 बाई 2 बाई 3 को म्याट्रिक्स बनाउँछु। 1 2 3 4 5 6। यसमा इभनको सम कति आउनुपर्छ? कति आउनुपर्छ इभनको सम? है भर्खरै हामीले गरेका थियौँ। इभनको सम कति आउनुपर्छ मलाई भन त? कति आउनुपर्छ? 4 2 6 2 6 6 12 होइन? अनि अडको सम कति आउनुपर्छ? 1 1 5 6 6 3 9 होइन? यसलाई रन गरौँ ल। सम अफ इभन नम्बर 12 आयो, सम अफ अड नम्बर 9 आयो। बुझ्यो? अब यसरी चाहिँ काम गर्ने भयो। यसले चाहिँ इच गरेको है। म 3 बाई 3 को म्याट्रिक्स बनाउँछु है त। यो 3 बाई 3 को बनायो भने हामी हेरौँ है त। जस्तो 3 बाई 3 को म्याट्रिक्स बनाएँ, 1 2 3 4 5 6 7 8 9। ओके ल, अब इभन नम्बर जोड त। इभन नम्बर भनेको 4 2 6 6 6 12, 12मा 8 20 हो, 20 आयो इभन नम्बरको सम। ल अडको जोड यहाँनिर 3 1 4 5 4 5 4 9, 10 11 12 13 14 15 16, 16मा 9 जोड्दा 25 आयो। आयो? बुझ्यो अब?
आयो।
बुझ्यो कि बुझेन?
बुझेँ सर, बुझेँ।
इभन सम र अड सम होइन त यसको काम चाहिँ। ल ठिक छ। ल, दुईटा प्रोग्राम भ्याइयो होइन त। अब अरू पनि सरले के के गराउनु भएको छ हेर्दिउँ है त। यस्तै यस्तै गर्ने हो है। अब यहाँ अर्को क्वेसन पनि रहेछ। यहाँ middle calculate diagonal element of the matrix. Diagonal element चाहिँ, डायगोनल इलिमेन्ट भनेको के हो थाहा छ? जस्तै यो म्याट्रिक्स भयो होइन, यो म्याट्रिक्स भयो हो। डायगोनल इलिमेन्ट भनेको चाहिँ, सरी कस्तो नलाएको है, यसलाई चाहिँ के गरौँ भने डायगोनल इलिमेन्ट भनेको चाहिँ यो हो के, त्यतिखेर केर्न पऱ्यो भनेको डायगोनल कत्रो ठुलो आएको हो। डायगोनल इलिमेन्ट भनेको यो हो, बुझ्यौ?
Yes sir.
Diagonal element भनेको यो हो। डायगोनल इलिमेन्टको सम निकाल्नु पर्यो। के गर्नु पर्यो?
सम निकाल्नु पर्यो।
Calculate the diagonal element. अब डायगोनल इलिमेन्टलाई चाहिँ एआइजे को फर्ममा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ होला भन्ने कुरा बुझ्नु पर्यो। यहीँ पनि लेखाएको छ, 2 बाई 2 को म्याट्रिक्समा डायगोनल इलिमेन्ट भनेको 1 र 2 भयो। यहीँ छेउमा लेखाएको छ, कसले लेखा यो, बुझ्यो?
Yes sir.
अब डायगोनल इलिमेन्टलाई कसरी आइडेन्टिफाई गर्ने त? कुन चाहिँ यस्तो कुरा हुन्छ कि यसलाई चाहिँ डायगोनल इलिमेन्ट गर्छ। अब यसलाई यस्तो गर्ने, यो भनेको कति हुन्छ? सुरुको भनेको 0 कमा 0 हुन्छ होइन सुरुको, हो कि होइन? 0 कमा 1 हुन्छ होइन, 0 कमा 2 हुन्छ हो, अनि 1 कमा 0 हुन्छ हो, 1 कमा 1 हुन्छ हो, 1 कमा 2, 1 कमा 2 हुन्छ हो नि होइन, 2 कमा 0 हुन्छ हो, 2 कमा 1 हुन्छ हो, अनि 2 कमा 2 हुन्छ हो। यो हुन्छ होइन। यसलाई हामीले यदि आइजेको फर्ममा रिप्रेजेन्ट गर्ने हो भने इच आइटम यसरी हुन्छ हो कि होइन?
हो।
हो कि होइन?
हो।
अब डायगोनल इलिमेन्टको केस हेर त, यहाँनिर 0 0 कमा 0 हुन्छ, यहाँनिर 1 कमा 1 हुन्छ, यहाँनिर 2 कमा 2 हुन्छ। यसो हेर्दाखेरि I plus जे चाहिँ, यदि I plus जे चाहिँ इभन नम्बर छ भने के छ? डायगोनल इलिमेन्ट हो त्यो।
हजुर, बुझिनँ मैले के भन्नु।
I plus J even निस्किन्छ भने त्यो डायगोनल इलिमेन्ट हुन्छ। यसो हेर न, यो के भयो? यो 0 कमा यो इभन आइटम हुन्छ होइन, यो पनि इभन आइटम हुन्छ होइन। I plus 1 plus 1 by 2 भनेको इभन होइन?
हो।
हो। यो 2 प्लस 2 बाई 2 भनेको इभन हो कि होइन?
हो।
हो। अर्को भनेको 0 कमा 0 प्लस 2 बाई 2 भनेको इभन हो कि होइन?
हो।
अनि 2 प्लस 0 बाई 2 भनेको इभन हो कि होइन?
हो।
बाई 2 भनेको इभन हो। यदि हाम्रो आई र जेलाई प्लस गरेर डिभाइड बाई 2 गर्दाखेरि हाम्रो त्यो डायगोनल इलिमेन्ट अथवा त्यो चाहिँ यदि त्यो इभन छ भने त्यो आई र जेमा जुन नम्बर हुन्छ, आई र जे चाहिँ यदि इभन भयो भने त्यो डायगोनलको त्यो चाहिँ के हुँदो रहेछ त? डायगोनल हुँदो रहेछ हो। डायगोनल हुँदो रहेछ। के हुँदो रहेछ? डायगोनल हुँदो रहेछ। बुझ्यो?
Yes sir.
कि बुझेन?
बुझ्यो।
ल अब यहाँनिर हेरौँ है त। अब यो त दुईटा डाट स्क्यान गरेर लेखेँ होइन, म्याट्रिक्स I. अब यहाँ त के गरेछ, sum equals to matrix I comma I, I comma I, okay, I comma I भनेको इभन, ए अँ I comma I भनेको नि इभन भयो साँच्ची। अर्को लजिकबाट पनि गर्न मिल्दो रहेछ यसलाई।
अझै सजिलो के, अझै यो लजिकै लाउनु नपर्ने गरी। जस्तै यहाँनिर हेर त, यहाँनिर यो आई सुरुमा आईको भ्यालु कति हुन्छ? जिरो हुन्छ हो सुरु लाइनमा के, यो लाइनमा जिरो हुन्छ हो। अर्कोचोटि यो वान हुन्छ हो। अर्कोचोटि आईको भ्यालु टू हुन्छ हो। यदि यो हुँदाखेरि त यहाँनिर हेर न, जिरो कमा जिरो भनेको I comma one, I comma I हो कि होइन? लजिक बुझ है, कोड त त्यहाँ कपीमा पनि लेखाएको छ। I comma I हो कि होइन यो हो? अहिले वान कमा वान भनेको यो पनि I comma I हो कि होइन? हो कि होइन?
कसरी सर?
अनि सेकेन्डमा आईको भ्यालु कति हुन्छ त दोस्रोचोटि लुप चल्दाखेरि, आउटर लुप चल्दाखेरि?
वान।
अनि वान कमा वान भनेको डायगोनल आइटम भयो कि भएन?
भयो।
बुझ्यो? ए, डायगोनल आइटम भनेको त यो होइन नि साँच्ची, मैले पनि के गरेको? यो त डायगोनल आइटम, यसरी डायगोनल, यो चाहिँ डायगोनल, यसरी चाहिँ डायगोनल आइटम भयो होइन? तर यो मेन डायगोनल भनेको चाहिँ यसलाई भन्छ होइन र यसरी?
हजुर, राइट।
के यसरी पनि लेफ्टबाट राइटलाई पो डायगोनल भन्छ है?
हजुर।
त्यही हो म्याथमेटिकल्ली के। अब सो मैले यसरी चाहिँ यसलाई डायगोनल भन्न मिलेन कि मिल्छ? यसरी मिल्दैन भनेपछि यसलाई यो होइन, यसलाई डिलिट गरिदियो हो। अब यो यहाँनिर हेर त, अब अर्को तल पनि हेर, I comma I हो कि होइन? आईको भ्यालु सुरुमा टू हुन्छ होइन? सुरुमा जिरो हुन्छ, त्यसपछि वान हुन्छ, त्यसपछि टू हुन्छ। सो I comma I भनेको चाहिँ डायगोनल आइटम हुँदो रहेछ होइन? अर्को तरिकाले भनेको यो दुइटालाई जोडेर डिभाइड बाई टू गऱ्यो भने त्यो पनि डायगोनल आइटम हुँदो रहेछ। सो भनेको लजिक जसरी पनि बनाउनु मिल्यो हो। ल।
Yes sir.
सरले त्यसरी गर्नुभएको छ, म त्यसरी नै गरिदिएँ है त। फरक फरक तरिका। डायगोनल सम होइन त, यो यसको नाम DIAGONEL, diagonal sum dot C. Write a program, sorry, write a program to accept a M MN matrix from the user and find the sum. Okay, both left and right भन्दैछ। हाम्रो चाहिँ के हुन्छ? बोथ लेफ्ट एन्ड राइट होइन, just diagonal elements of the that matrix के हुन्छ? डायगोनल भनेको के हुन्छ? लेफ्ट टु राइट हो। लेफ्ट टु राइट के के भनेर तिमीले अघि? Hello Prakash, left to राइटको मात्र लेफ्ट टु राइट होइन डायगोनल भनेको?
हजुर।
ल, अब म के गर्छु त भन्दाखेरि इन्ट एम कमा एन गरिहालेँ होइन। एउटै कोड रिपिट छ है त, एउटै नै कोड रिपिट छ है त। बेसिकली भन्नुपर्दा इन्टर रोज एन्ड कलम यो लिएँ, यो एमएन भयो, एलिमेन्ट चाहिँ नि मैले लिएँ। यो ठिक छ नि, बुझेको छ नि यो? अब काम भनेको के हो? Finding the sum of the diagonal हो। त्यसको लागि मैले सम is equals to zero गरेँ। यो लुप ओके, यसरी पनि गर्न मिल्छ, तर यो अलिकति बुझ्दैन होला तिमीले। आईको भ्यालु चाहिँ यामसम्म पनि गएको छ र सँगसँगै यामसम्म पनि गएको छ। यसो यस्तो नगरौँ होइन, फेरि बुझ्दैन है।
ल, यो यसरी जाँदाखेरि matrix of I comma I. यो त लजिक मिलेन कि क्या हो? I comma I भन्दै गर्दाखेरि जे म्याट्रिक्स भनेको जेसुकै होस् I कमा आईसँग चाहिँ जाने। एकचोटि ट्राई गरौँ है। यो लजिक मलाई किन किन डाउट लाग्यो जस्तो किन भयो I don't know. तर 2 बाई 2को म्याट्रिक्स बनाऊँ। 1 2 3 4 1 2 3 4 1 2 1 2 3 4 1 2 3 4, 5 आउनु पर्यो। 1 2 3 4। 2 बाई 2को म्याट्रिक्सको डायगोनल कति हुन्छ? 1 2। यसको डायगोनल सम कति आउनु पर्थ्यो? यो तिम्रो सरले गराएको यो बिग्रे जस्तो लाग्यो है मलाई यो। किन भन्दाखेरि यो आइकमा आई गरेर डायगोनल कसरी प्रिन्ट हुन्छ यसले? यसले प्रिन्ट हुँदैन है त। यो वाला लजिक यदि यो वाला लजिक कति बेला लाउनु पर्छ भन्दाखेरि इफ यदि I is equals to J हुँदाखेरि, यदि I is equals to J हुँदाखेरि चाहिँ यो लजिक लाग्छ बल्ल। हेलो, कस्तो आवाज आएको तिम्रोबाट?
हजुर।
कस्तो आवाज आयो कि? 1 2 3 4 बल्ल मिल्यो यो। यो तिम्रो सरले यो गराउनु भएको यो बिग्रेछ है यो प्रोग्रामिङ।
हस्।
यो यसले त डायगोनलको सम दिँदैन है त। यसले matrix of I comma I, यो जति बेला यो जे लुप पनि चलिरहेको हुन्छ, यसले म्याट्रिक्स सबै जोडिदिनु भयो यसले है। अब यहाँनिर हेर्ने हो भने अर्को तिम्रो यहाँनिर हेर त, जस्तै यो आइजे हो कि होइन? यो आइजे हो नि हाम्रो, होइन? तिमीले के गर्दैछौ र कम्प्युटरमा टाइपिङ?
हजुर, मैले नै छैन। टाइपिङ गर्नु भनेर मैले त्यहाँ एउटा फाइल हेरेको थिएँ, त्यति हो।
आवाज आउँदो रहेछ।
हजुर, एउटा कुरा सोध्नु पनि थियो कि मैले त्यो फाइलको, त्यही भएर खोलेको थिएँ।
ए ल, यो आई र जे हो नि होइन? यो मैले आई र जेको भ्यालु लेखेको होइन। यहाँनिर हेर्ने हो भने आई र जेको भ्यालु बराबर छ 0 0 1 1 2 2, यानि कि यदि आई र जे बराबर भयो भने त्यो डायगोनल हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो नि होइन?
हजुर।
हो, आई र जे बराबर हुँदाखेरि त्यो डायगोनल हुँदो रहेछ भनेर। सो यहाँनिर जुन तरिकाले सरले अहिले तिम्रोमा गर्नुभएको थियो नि I comma I, त्यो त्यसरी हुँदो रहेछ।
हजुर।
यदि त्यो I comma I तरिकाले गर्ने हो भने, यो I comma I तरिकाले गर्ने हो भने यहाँनिर अर्कै अर्कै लुप लगाउनु पर्छ। कस्तो खालको लुप लगाउनु पर्छ भन्दाखेरि यहाँनिर हेर है, यसरी चाहिँ कसरी लगाउनु पर्छ भन्दा
मान्छे त्यो आइको आईवाला आईको आईवाला पनि हुन्छ हुन चाहिँ।
I comma I वाला हुन्छ, तर यसरी हुन्छ, I less than M and I less than N जाँदाखेरि चाहिँ यो कन्डिसनले चाहिँ दिन्छ। जस्तै अघिको जस्तै छ नि, यो चाहिँ 2 बाई 2को म्याट्रिक्स होइन, 1 2 1 2 3 4 5 आयो नि। 1 2 3 4को डायगोनल कति हुन्छ? यहाँ हेर त, 1 2 3 4को डायगोनल कति हुन्छ? 1 र 1 प्लस 4 कति भयो? 5 भयो नि होइन? अघि तिम्रो सरले अब त्यहाँनिर जुन सरले गराउनु भएको छ नि त्यो कोड र यो कोडलाई अहिले पछि पछि भिडियोमा पनि हेर्दा भयो। सरले के गर्नुभएको थियो भन्दाखेरि यो कुरा थिएन, यो लजिक थिएन भित्रपट्टिको, डाइरेक्ट जेसम्म लुप चलाएर यसलाई गर्नुभएको थियो होइन। मैले यसलाई रन गर्छु हो, यसलाई मैले 2 कमा 2को म्याट्रिक्स बनाउँछु, 1 2 3 4 गर्दा 10 आयो, 4 3 7 8 9 10 सबै जोड्यो यसले।
तर मेरो डायगनलवाला केस भनेको के हो? आई र जे बराबर हुँदाखेरि मात्र डायगनलवाला केस हो कि होइन?
हो।
हो नि। जब आई र जे बराबर हुन्छ, त्यति बेला बल्ल सम गरिदिने आई र जेको भ्यालु। यानि कि यदि आई र जे भनेको बराबर हुँदाखेरि यो भनेको डायगनल हो, बुझ्यौ? नत्र भने अझ यसको योभन्दा पनि सर्ट कोड लेख्नु भन्छ नि यो गर्ने। यदि आई चाहिँ एकदेखि जिरोदेखि सुरु हुन्छ, आई नै एमसम्म जान्छ, सँगसँगै आई नै कति कहाँसम्म जान्छ? एनसम्म पनि जान्छ। त्यति बेला चाहिँ म्याट्रिक्स अफ I कमा आईले काम गर्छ, बुझ्यो?
Yes sir.
अघि मैले जुन एउटा लजिक लगाएको थिएँ नि, I plus J by two गर्दाखेरि, त्यो पनि सायद मिल्छ जस्तो लाग्छ है मलाई। I plus जे होइन, एकचोटि ट्राई गरौँ ल। त्यो कन्डिसन किन किन मिले मिले जस्तो लाग्छ कि मलाई। I plus J percentage two is equals to is equals to zero। अहिले कोड हाल्छु है त म, 1 2 3 4 हाल्छु है। टु बाई टूको म्याट्रिक्स बनाएर, टु बाई टू बाई टूको म्याट्रिक्स बनाएर 1 2 3 4 5 आयो। यो कन्डिसन नै मिल्दो रहेछ। I plus जे बाईलाई चाहिँ दुईले डिभाइड गर्दा यदि जिरो आयो भने त्यो पनि डायगोनलको केस हुँदो रहेछ। हामीले हेरेको थियौँ नि, होइन?
हजुर।
I equals to जे पनि ट्रु हुँदो रहेछ, I equals to J true हुँदो रहेछ। यदि आई र जे ट्रु दुइटै कुरा बराबर छ भने, वान बराबर वान हुँदाखेरि दुइटै अड नम्बर बराबर भयो भने पनि त्यो दुइटालाई जोडेर डिभाइड बाई टू गर्दाखेरि त इभन आउँछ नि त, होइन? हो। सो कसरी गर्ने भन्ने कुरो चाहिँ आफैले, सबभन्दा सजिलो चाहिँ सायद I equals to जे होला है।
दुईवटा जोडेर डिभाइड गर्दा इभन आउँछ कसरी?
किन आउँदैन यदि दुइटै कुरा बराबर छ भने? जस्तै यो zero comma zero plus zero divide by two गर्दाखेरि रिमाइन्डर जिरो आउँछ, त्यो भनेको इभन भयो नि, होइन? One plus one by two भनेको यो पनि बराबर हुने भयो। जस्तै अड नम्बरलाई इक्वल्स टु गर न, जस्तो nine is equals to is equals to nine छ भने यो दुइटालाई जोडेर डिभाइड बाई टू गर्दाखेरि त नाइन कति आउँछ? नौ दुना कति हुन्छ? 18 हुन्छ, होइन? 18 के हो?
Even number.
Even हो नि त। सो यो कन्डिसनलाई चाहिँ तिनवटा तरिकाले गर्न मिल्यो, तर जुन यो कपीमा लेखेको छ नि, यो के छ? मिस्टेक छ। के छ? यो पुरै मिस्टेक छ। यहाँनिर स्क्यान गर्यो, यहाँनिर हेर न, सिम्पली तिमीले हेर न, यो लुप चलाएको छ, यो लुप चलाएर सिधै जोडिदिएको छ, होइन? डायगोनलवाला केस खै त? डायगोनलवाला एउटा कन्डिसन त हुन्छ होला नि त।
सर, हजुरले यसको प्रोग्राम लेख्नुभएको छ, त्यहाँ लेख्नुभएको छ भने मलाई उसमा गिटहबमा हालिदिनु न।
के प्रोग्राम?
यसकै प्रोग्राम, यही प्रोग्राम के।
यही त हो नि। यो चाहिँ नलेखे पनि भयो, यसरी गरे पनि भयो, यो गरे पनि भयो। सो यी यो यति कुरा मिसिङ हो कि त्यो कपीमा, बुझ्यो नि? यहाँनिर के लेख्न सक्छ भन्दाखेरि यहाँनिर if I is equals to J curly bracket open यो गरेर कर्ली ब्राकेट क्लोज गरिदियो भने एक लाइन, यो मिस्टेक भनेको पुरै मिस्टेक होइन, एक लाइन मिस्टेक छ है त। डायगोनलको केस छैन क्या यहाँनिर।
If I equals to J वाला केस मात्रै छैन।
यहाँनिर छैन, मैले यहाँनिर गरिदिएछु यति। यो एक लाइन र यो कर्ली ब्राकेट चाहिँ के गर्नु पर्यो त? यसको माथि र यसको तलपट्टि गर्नु पर्यो कि, बुझ्यो?
Yes sir.
यसले चाहिँ के गर्छ? डायगोनलवाला केस भयो कि बल्ल, बुझ्यो नि? अब अर्को प्रोग्राम हेर्ने हो भने के छ? फोर बाई फोरको म्याट्रिक्स बना भनेको छ and calculate the sum of all element। के हो अरे? सम अफ अल इलिमेन्ट। यहाँ पनि त्यही गरेको छ ल, हेर, सम अफ अल इलिमेन्टको छ नि। सम अफ अल इलिमेन्टमा चाहिँ यो नराखिने भयो कि, हरेक इलिमेन्टलाई जोडिदिने। I plus जेमा जति पनि इलिमेन्ट आउँछ त्यो सबलाई जोडेर एउटा भेरिएबलमा राखिदिने कि, बुझ्यो?
Yes sir.
Sum of all element भनेको के हो? यो प्रोग्राम पनि सम अफ अल इलिमेन्ट भयो, यो प्रोग्राम पनि सम अफ अल इलिमेन्ट भयो क्या। यो डायगोनलवाला केस यहाँनिर लाग्यो भने दुई लाइनको कोड छुट्यो यहाँनिर, बुझ्यो?
Yes sir.
Sum of all element के हुन्छ अरे? यसलाई कपी पेस्ट गरेर पनि हुन्छ, होइन त?
अनि दुई I equals to जे वाला लाइन चाहिँ लेख्नु परेन।
Sum of all ele dot C, okay. यसलाई मैले फालिदिएँ त। के गर्नु पर्यो? यसलाई पनि मैले फालिदिन्छु, काम छैन यो, किनकि सम अफ अल इलिमेन्ट हो नि त। Sum of all element of the matrix भयो। क्वेसन पनि भयो, एन्सर पनि भयो, होइन त? यहाँ इन्टु त्यहाँ फोर बाई फोर भनेको छ है। के भनेको छ अरे? यदि फोर बाई फोर भनेर डाइरेक्ट तोकेपछि हामीले इनपुट लिइरहनु परेन कि। के गरिदिउँ त भन्दाखेरि 4 बाई 4 म्याट्रिक्स भनेको छ नि, होइन? हो, 4 बाई 4 भनेपछि मैले यो दुईवटा कुरा गर्नु परेन कि। के गर्नु परेन? यो दुईवटा कुरा गर्नु परेन हो। मैले के गर्नु पर्यो? यहाँ कति लेख्न पाएँ? 4 लेख्न पाएँ। यहाँ कति लेख्न पाएँ? 4 लेख्न पाएँ कि। बुझ्यो? एम र एन पनि लेख्नु परेन कि मलाई। 4 4सम्म जाने भयो नि त। क्वेसनले त त्यही मागे हो। हो, 4 बाई 4 एलिमेन्ट हो नि। ल, अब सबैको सम गर्नु पऱ्यो नि त। 4 बाई 4 एलिमेन्ट सब सक्यो। सब जति पनि नम्बर हाल्छ, त्यो सबको सम आउनु पऱ्यो। Enter the element 1, 2, 3, 4, एउटा भ्याइयो। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, सबै जोड्दाखेरि कति आयो? 3100 ए 136 आयो। ट्राई गर्ने हो। 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus 7 plus 8 plus 9 plus 10 plus 11 plus 12 plus 13 plus 14 plus 16, 121। कति आयो यहाँ?
136.
कहाँ बिग्रियो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 प्लस 16। कहाँ बिग्रियो? फेरि गरौँ त। 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus 7 plus 8 plus 9 plus 10 plus 11 plus 12 plus 13 plus 14 plus 15 plus 16। मिलिरहेको रहेछ। अघि कता मैले क्यालकुलेसनमा बिगारेँ। के भयो? सम अफ अल एलिमेन्ट भयो। के भयो अरे?
Sum of all elements.
Sum of all element 4 cross 4 matrix up to 16। ल, यो भन्छ, यसरी बस्छ कि 4 क्रस 4को म्याट्रिक्स। बुझ्यो कसरी बस्छ अरे? जब मैले इलिमेन्ट हाल्छु, त्यो कस्तो खालको बसेर मिलेर बसेको हुन्छ यसरी। मैले के गर्छु? यो आइटम गेट गर्छु, प्लस गरिदिन्छु। यो आइटम गेट गर्छु, प्लस गरिदिन्छु। सबलाई जोडेर कुन भेरिएबलमा राखेको हुन्छु? कुन भेरिएबलमा राखेको हुन्छ?
समवाला।
ल, यति नै हो। अझै अरू पनि छ होला यहाँ, छ न त। Calculate the sum of that matrix. दुईटा म्याट्रिक्स इनपुट लिनु पर्यो। दुईटा म्याट्रिक्स हुन्छ हामीसँग, होइन? पहिलो र दोस्रो म्याट्रिक्स। अन्त दुईटा म्याट्रिक्सको सम निकालेर चाहिँ अर्को म्याट्रिक्स बनाएर चाहिँ प्रिन्ट गर्नु पर्यो। ल, यो नेक्स्ट क्लासमा गर्नु पर्ला। यो कि आजै गर्ने? आज त भ्याउँदैन। योभन्दा बढी तिम्रो दिमागले नफेक्ला कि।